नेपाल स्रष्टा समाज आयोजक र लिटिल एन्जल्स स्कुल सहआयोजक भएर आज हामी यहाँ नेपाल स्रष्टा समाजको 19औं स्थापना दिवसको अवसर पारेर आत्मपरक निबन्ध गोष्ठी गर्न गइरहेका छौँ। यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई आयोजकको तर्फबाट, सहआयोजकको तर्फबाट र कार्यक्रम सञ्चालक प्रदीप सापकोटाको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामी निर्धारित समयभन्दा थोरै ढिला भएका छौँ, त्यति धेरै ढिला छैनौँ। त्यसैले हामी आजको कार्यक्रमलाई औपचारिकता प्रदान गर्न गइरहेका छौँ। सर्वप्रथम आसन ग्रहणको मेसो जोड्न चाहन्छु। आजको कार्यक्रमको अध्यक्षता गरिदिनको निम्ति नेपाल स्रष्टा समाजका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ निबन्धकार साहित्यकार श्री ओम श्रेष्ठ रोदनज्यूलाई हार्दिक अनुरोध। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति वरिष्ठ निबन्धकार आदरणीय डाक्टर माधव पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनको निम्ति आदरणीय वरिष्ठ कवि निबन्धकार मन्जुल दाईलाई हार्दिक अनुरोध गर्दछु। म एक मिनट प्रसङ्ग जोड्न चाहन्छु। जहिले नि मन्जुल दाईलाई देखेपछि म सानो बच्चा हुँदाखेरि म काभ्रेको पनौती बिहाबरको मान्छे, मन्जुल दाई जनकप्रसाद हुमागाईको छोराको बिहामा मेरो गाउँमा जनता जानुभएको रहेछ। मैले मन्जुल दाईलाई त्यो बेलामा चिने। जनता गएको मान्छे गिटार बोकेर जानुभएको थियो। दाई हुनुहुन्छ, दाईलाई कतिको याद छ पुरानो कुरा। अनि त्यहाँ चाहिँ गीत गाउन हामीले रहर गऱ्यौँ। दाईले सारङ्गी बजाउँदै गाउँदै के गीत सुनाउँदै आइपुगे मुगलानमा मनको ब बिछाउँदै र अर्को एउटा के कोही त भन्ने जहाजमा हरर कि सरर त्यो गीत दाइले गाउनुभएको थियो क्या। मैले मन्जुल भनेर चिनेकै थिइनँ। अलिकति जहिले पनि दाइलाई देखेपछि त्यो कुरा एकदम याद आउँछ। बिहामा जनता जाँदाखेरि आसन ग्रहणको निम्ति अगाडि निम्ति आउँछु। आसन ग्रहणकै निम्ति निबन्धकार समालोचक डाक्टर जीवराज बस्यालज्यूलाई अगाडि निम्ति आउँछु। त्यसै गरी आजको सहआयोजक लिटिल एन्जल्सका प्रिन्सिपल पनि हुनुहुन्छ, त्योभन्दा बढी चर्चित निबन्धकार हुनुहुन्छ आदरणीय मुकुन्दराज शर्मा सर, उहाँलाई आसन ग्रहणको निम्ति अगाडि निम्ति आउँछु। अब यहाँ धेरै मैले आसन ग्रहण गराउनु पर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सबै यसो हेर्दाखेरि सबै मभन्दा वरिष्ठ हुनुहुन्छ। त्यसैले मैले यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। नेपाल स्रष्टा समाजका संरक्षक वरिष्ठ साहित्यकार पवन आलोक हुनुहुन्छ। त्यसै गरी सल्लाहकार प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम हुनुहुन्छ, उहाँ वरिष्ठ समालोचक। एलएसएनका प्रिन्सिपल हुनुहुन्छ, पेन नेपालका महासचिव पनि हुनुहुन्छ उहाँ डाक्टर मित्रबन्धु पौडेल सर हुनुहुन्छ। उहाँ सबैलाई यहाँ प्राध्यापक डाक्टर ज्ञानु पाण्डे देखिराखेको छु। धेरै सबै वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, त्यसैले मैले सबैको नाम लिइनँ। मैले पहिलो दिन हामीले युवा पुस्ताको कवि गोष्ठी गरेर मनायौँ अस्ति। हिजो हामीले दुईवटा पुरस्कार सम्मान अर्पण र दुई सार्वजनिकीकरण गरेर मनायौँ प्रज्ञा प्रतिष्ठानमा। त्यसै गरी यो त्रिदिवसीय रूपमा मनाउने क्रममा आज हामी आत्मपरक निबन्ध गोष्ठी गर्दैछौँ। चाहिँ शालिग, अनाम सत्य, पाइला आगतमा टेकेर, बागमतीको हरक, नफर्कने ती दिनहरू, निबन्ध सङ्ग्रह र समालोचना सङ्ग्रह, कविता सङ्ग्रहहरू प्रकाशित भएका छन्। थुप्रै राष्ट्रिय स्तरका चर्चित पुरस्कारहरू पनि उहाँले पाउनुभएको छ। उहाँ प्रज्ञा प्रतिष्ठानको प्राज्ञ लामो समय आत्मपरक निबन्धमा उहाँको ठुलो योगदान छ। त्यसैले हामीले आज उहाँलाई समर्पित गरेर यो कार्यक्रम प्रारम्भ गर्दैछौँ। अब आजको कार्यक्रम
नेपाल स्रष्टा समाजको 19औं स्थापना दिवसको शुभ अवसरमा आयोजना गरिएको यस निबन्ध गोष्ठी कार्यक्रममा उपस्थित आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, आदरणीय निबन्धकारज्यूहरू, सम्मान्य साहित्यकारज्यूहरू, प्रिय पाठकवर्ग तथा साहित्यप्रेमी श्रोता महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। साहित्य कुनै एक विधामा सीमित हुँदैन। यो समाजको चेतना, समयको साक्षी र मानवीय संवेदनाको साझा स्वर हो। निबन्ध त अझ विशेष गरी अनुभूति, विवेक र विचारको सुन्दर सङ्गम हो। आजको यो गोष्ठी यही विचार र संवेदनाको आदान प्रदान गर्ने एक सशक्त थलो बन्नेछ भन्ने विश्वास लिएकी छु।
डेढ दशकको हाम्रो यात्रामा नेपाल स्रष्टा समाजले नेपाली भाषा साहित्यको प्रवर्धनका लागि सृजना, संवाद र सहकार्यलाई मूल मूल्य मानेर निरन्तर साहित्यिक कार्यक्रमहरू आयोजना गर्दै आएको छ। यस संस्थाले नयाँ स्रष्टालाई प्रोत्साहन, स्थापित स्रष्टालाई सम्मान र पाठक श्रोतालाई साहित्यसँग जोड्ने पुलको भूमिका निर्वाह गर्दै आएको छ। आजको यो निबन्ध गोष्ठी पनि यही गौरवपूर्ण यात्राको अर्को महत्त्वपूर्ण कडी हो। यहाँ प्रस्तुत हुने निबन्धहरूमा समकालीन समाज, निबन्धका विविध आयाम, मानवीय पीडा, आशा र समयका प्रश्नहरू गहिराइका साथ अभिव्यक्त हुनेछन् भन्ने मैले आशा गरेको छु। आजको उपस्थितिले यो कार्यक्रमलाई अझै अर्थपूर्ण, जीवन्त र स्मरणीय बनाउनेछ भन्ने कुरामा म विश्वस्त छु। अन्त्यमा समय निकालेर यहाँ उपस्थित भई नेपाल स्रष्टा समाजको 19औं स्थापना दिवसको अवसरमा आयोजित यस कार्यक्रमको गरिमा बढाइदिनु हुने सम्पूर्ण स्रष्टा साहित्यप्रेमी र महानुभावज्यूहरूप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै हजुरहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
व्यक्त गरेर जानुभयो। अब सहआयोजकको तर्फबाट आफ्नो मन्तव्य राखिदिनुको निम्ति आदरणीय मुकुन्दराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रदीपजी। आजको यस निबन्ध गोष्ठीको सभापतित्व गरिरहनुभएका श्री श्रीओम श्रेष्ठ रोदनज्यू, प्रमुख अतिथि आदरणीय प्रोफेसर डाक्टर माधव पोखरेल सर, मञ्चमा आसीन आदरणीय मन्जुल दाई, प्रमोद प्रधान सर, जीवलाल बस्याल सर र मेरो अगाडि मैले देखिरहेको छु अति विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण अति आदरणीय व्यक्तित्वहरूलाई आजको यस कार्यक्रममा लिटल एन्जल्स स्कुल र मेरो व्यक्तिगत तर्फबाट पनि म हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। वास्तवमा लिटल एन्जल्स स्कुलले हामी 2052 सालमा यो ठाउँमा सरेर आएका हौँ आफ्नो भवनमा। त्यसभन्दा अगाडि हामी जावलाखेलमा थियौँ, जहाँ अहिले डिएभी स्कुल छ। त्यो डिएभी स्कुल भएको ठाउँमा लिटल एन्जल्स थियो र त्यहाँ भाडामा छँदाखेरिदेखि नै साहित्यिक कार्यक्रम गर्ने चलन चाहिँ यसका संस्थापकको बडा ठुलो रहर, अनि त्यो रहरलाई पूर्ति गर्ने एउटा पात्र म। र त्यस बेलादेखि हामी चाहिँ कविता गोष्ठी चाहिँ निरन्तर रूपमा हामीले करिब 27-28 वर्षसम्म चाहिँ एभ्री इयर हामीले कविता गोष्ठी गर्थ्यौँ। सुरुमा हामीले आफै गऱ्यौँ, सानो सानो स्केलमा गर्दै गयौँ। त्यसपछि हामीसँग दैवज्ञराज न्यौपाने सर जोडिन आउनुभयो। उहाँसँग के थियो, भानु सेवा समिति अथवा भानु यही एउटा ऊ थियो, त्यो जोडिन आयो। र त्यसपछि हामीले देशका मूर्धन्य व्यक्तित्वहरू सबैको प्रमुख आतिथ्यतामा कार्यक्रमहरू गर्दै गर्दै यो हात्तीवनमा पनि धेरै लामो समयसम्म हामीले कार्यक्रमहरू गऱ्यौँ। अलिक बृहत रूपमा कवि गोष्ठी गर्थ्यौँ। केही आदरणीय कवि मित्रहरूलाई मैले अहिले यहाँ पनि देखिराखेको छु, कार्यक्रममै सञ्चालन गर्दै र यस्तै दर्शक दीर्घतिरबाट बसेर अत्यन्तै हाँसी हाँसी मलाई ऊर्जा दिने श्रोतामध्येको एक मन्जुल दाई, if you don't remember, म आज सम्झाउँदैछु फेरि। दाइले अत्यन्तै ऊर्जा दिँदैछ, अरू पनि हुनुहुन्थ्यो, तर यहाँ भएको हुनाले मैले आज उहाँको नाम अझ उहाँ विशेष रूपमा हाँसी हाँसी मलाई चाहिँ एकदम ऊर्जा दिनुहुन्थ्यो। त्यस्तो कार्यक्रम हामीले कोरोनाभन्दा अगाडिसम्म करिब 27-28 वर्षसम्म हामीले गऱ्यौँ। लिटल एन्जल्स कलेज अफ म्यानेजमेन्टका प्रिन्सिपल र पेन नेपाल च्याप्टरका महासचिव डाक्टर मित्रबन्धु पौडेल अगाडि आउनुहोस् सर, विशेष आसन लिनुहोला। देश सञ्चारका पनि आइपुग्नु भएको छ, उहाँलाई स्वागत छ। र हामीले कोरोनाभन्दा अगाडिसम्म त्यो कार्यक्रम निरन्तर रूपमा गरेका थियौँ। कोरोनाले त्यसपछि त्यो कार्यक्रम खोसेर लग्यो है, कोरोनाले हाइजेक गर्यो। अहिले यो हाइजेक भन्ने शब्द अलिक बढी राम्रो एप्रोप्रिएट छ। र त्यसपछि हामीले साहित्यिक कार्यक्रम त्यति गरेका थिएनौँ। इन्टरनल त भइ नै रहन्छ होइन, इन्टर स्कुल पनि भइरहन्छ, तर बाह्य रूपमा चाहिँ नि यसरी हामीले गर्न पाएका थिएनौँ। र आज यो यसरी गद्य साहित्यप्रति निबन्ध सम्बन्धीको यो हाम्रो पहिलो कार्यक्रम लिटल एन्जल्समा हुँदैछ। त्यस अर्थमा पनि मैले यहाँहरू सबैलाई हृदयत आभार व्यक्त गर्नुपर्दछ। विशेष गरेर नेपाल स्रष्टा समाजका आदरणीय व्यक्तित्वहरू जसले हामीलाई भेन्यू सेलेक्ट गर्नुभयो, हामी आभार व्यक्त गर्न चाहन्छौँ। किनकि यो दुई तिनवटा अर्थमा छ कि यो चाहिँ किन छ भने हामीले यो हल भर्खरै बनाएको हौँ, अझै यो पूर्ण हुन बाँकी छ, केही केही यसभित्र फाइन वर्कहरू गर्न बाँकी छ। र यो तयार भइसकेपछि यहाँ एउटा कार्यक्रम गर्छु है भनेर पेन नेपालका च्याप्टरका अध्यक्ष पनि हुनुहुन्छ, महासचिव पनि हुनुहुन्छ, दुवैजना भीष्म सर, मित्रबन्धु सर, उहाँहरूले बैना चाहिँ मार्नु भएको थियो, पछाडि गर्नुभयो सके। र यो हलमा आज this is the first time है, एक प्रकारले भन्नुहुन्छ भने यो साहित्यिक ओपनिङ यो हलको आज यही कार्यक्रमले गर्दैछ है, यस अर्थमा। र दोस्रो आज नयाँ वर्षको दिन पनि जुराइदिनु भयो, त्यसको लागि पनि म सबैमा हार्दिक आभार शुभकामना व्यक्त गर्न चाहन्छु नयाँ वर्षको। सँगसँगै लिटल एन्जल्स स्कुलले आफ्नो 25औं वर्षको उत्सव मनाइरहँदाखेरि 25 जना समाजका विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरेको थियो र त्यस 25 जना मध्ये एकजना हुनुहुन्थ्यो कृष्णचन्द्र सिंह प्रधान पनि, र उहाँको अहिले यो शतवार्षिक पनि चलिरहेको छ। उहाँलाई हामीले यो स्कुलको त्यो ठुलो हलमा राखेर सम्मान पनि गरेका थियौँ, यसमा होइन पल्लो हलमा राखेर सम्मान गरेका थियौँ। र उहाँसँग हाम्रो राम्रो चाहिँ नि संस्थागत सम्बन्ध, व्यक्ति र संस्थाको बिचको राम्रो सम्बन्ध, मेरो र उहाँको बिचमा पनि राम्रो सम्बन्ध, हाम्रो जीवलाल बस्याल सरको र उहाँको अझ बढी घनिष्ठ सम्बन्ध थियो। त्यो सम्बन्ध समयले त्यसलाई बन्द गराइदियो। अहिले उहाँको 100 वर्ष पुरा भएको छ। आज उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। र यसरी आजको यो कार्यक्रम विशेष रूपमा यहाँहरू आइदिनु भएकोमा यति मूर्धन्य व्यक्तित्वहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु संस्थाको तर्फबाट। निबन्धको बारेमा मैले आज केही पनि बोल्नु छैन, किनकि निबन्धको बारेमा बोल्ने व्यक्तिहरू, व्यक्तित्वहरू ठुला ठुला व्यक्तिहरू हुनुहुन्छ। कस्तो भने म त म्याथमेटिक्स पढाउँदै पढाउँदै जिन्दगी टारेको मान्छे अघि। हाम्रो म्याथमेटिक्समा कति सजिलो छ भन्नुहुन्छ भने एउटा सेट, एउटा डेफिनेसन हुन्छ, फर्मुला हुन्छ, त्यसमा सबै कुरा टक्क फिट गरिदियो सबै कुरा। यद्यपि त्यहाँभित्र पनि इनोभेसन डेफिनेटली हुन्छ, क्रिएटिभिटी त्यहाँभित्र हुन्छ, तैपनि एरिया निकाल्ने भनेपछि यसो गर्ने, भल्युम निकाल्ने भने उसो गर्ने, त्यसका प्रपर्टिज के हुन् भन्यो भने प्रपर्टिजहरू, विशेषताहरू पनि सबै सेट छन्। तर साहित्य भनेको त कस्तो रहेछ भने डेफिनेसन पनि थपिएको थपिएकै थपिएको थपिएकै, आफ्नो अनुभूति अनुसारका डेफिनेसन बढ्दै जाँदा रहेछन् होइन, त्यसका विशेषताहरू पनि बढ्दै जाँदा रहेछन्। अझ निबन्ध त झन् यति विराट स्वरूपको रहेछ कि त्यसमा त झन् झन् थुप्रै कुराहरू हुँदो रहेछ। मैले उहाँको किताब पढेको छु, त्यसमा पनि डेफिनेसन थुप्रै छ। पद्म सरको किताब पढेको छु, डेफिनेसनहरू थुप्रै व्यक्तित्वहरूका पढेको छु, अन्य थुप्रैका किताबहरू पढेको छु, डेफिनेसनहरू थुप्रै रहेछन् र हेर्दै जान्छु, अझै डेफिनेसन थपिँदै जान्छन्। बस्याल सरले अहिले लेख्दै हुनुहुन्छ कि अरे अहिले ठुलो किताब, त्यसमा पनि के के आउँछ। तर त्यो व्यक्तिको आफ्नो अनुभूति अनुसारको त्यसमा चाहिँ नयाँ नयाँ डेफिनेसन हुने रहेछन्। त्यसकारण यसको चर्चा मेरो पाटोको विषय होइन है। मैले यति जानेको छु कि मैले त्यो विपन्न कतिपय भन्ने इन्द्रबहादुर राई सरको त्यो कथा सङ्ग्रह पढेको थिएँ, त्यसको भूमिकामा उहाँले लेख्नुभएको रहेछ, तपाईँ एउटा लेख्नुहोस्, एउटा कथा लेख्नुहोस्, त्यो कथाले नै एउटा नयाँ डेफिनेसन स्थापित गरेर जाओस्, त्यही हो तपाईँको सफलता भनेर लेख्नुभएको रहेछ। आफ्नो भूमिकामा आफै लेख्नुभएको रहेछ। मलाई लाग्छ सायद त्यस्तै होला, अहिले पछि हामी सुन्छौँ यो विषयमा, त्यसकारण म त्यतातिर गइनँ। केवल जानु अघि स्वागतको भाषालाई बिट मार्नु अघि म एउटै कुरा भन्छु। म पहिलोचोटि आजका प्रमुख अतिथिज्यूको घरमा जाँदा पहिलोचोटि गएको थिएँ। पहिलोचोटि उहाँको घरमा जाँदा त्यो पहिलोचोटि थियो। सायद यहाँहरू पनि पहिलोचोटि जानुभयो होला, त्यसपछि दोस्रो तेस्रोचोटि त जानुभयो होला। पहिलोचोटि सरको घरमा गएँ सानेपामा, सरले ढोकैबाट मलाई रिसिभ गरेर भित्र लैजानुभयो। मेरो प्रसङ्ग थियो शब्द शिविरकोमा अलिकति सरका गुनिला वाक्यहरूको चाहिँ नि मैले अनुरोध गरेको थिएँ। सरले त्यसको लागि म म्यानुस्क्रिप्ट लिएर गएको थिएँ र भित्र पस्यौँ। बडा मायाका साथ, आत्मीयताका साथ हाम्रा आफ्ना शिष्टाचारको कुराहरू आदान प्रदान भए। एकछिन बस्यौँ र सरले सोध्नुभयो, चियामा चिनी चल्छ भनेर सोध्नुभयो। मैले बडा मधुरो स्वरमा चियालाई नै इन्कार गरेँ, सर म चिया नखाउँ कि भनेर मधुरो स्वरमा इन्कार गरेँ। अनि सरले भन्नुभयो, नौ कहाँ त्यस्तो हुन्छ, मेरो घरमा तपाईँ पाहुना भएर आइसकेपछि रित्तो मुख लिएर फर्किन पाउनुहुन्न, मुख बिटुलो पार्नुपर्छ भन्नुहोस्। मैले अलिअलि चियालाई त्यतिखेर चियासँग मेरो दोस्ती बिग्रिएको थियो पेटको कारणले, तर मैले त्यो कुरा भनिनँ। मैले फेरि मधुरै स्वरमा स्वीकारेँ, हुन्छ सर खान्छु भने। गुरुआमालाई देखिरहेको थिएँ मैले, हामी नजिकै थियौँ, बसाइ हाम्रो। मिठो चिया भन्यो, चिया आयो। त्यो चियामा सब थोक मिसिएको थियो, दुध चिनीहरू मात्रै, चियापत्तीहरू मात्रै होइन, त्यसमा माया प्रेम सद्भाव आतिथ्यता सबै चिज मिसिएको चिया आयो। मैले त्यो चियाको कप लिएँ र सरलाई भने, सर यो चियाको कपसित सँगै बसेर एउटा फोटो खिचौँ है भनेको, भइहाल्छ आउनुहोस् भन्नुभयो। सरले फोटो खिचाउनु भयो। मैले त्यो फोटो किन खिचेँ भने यति धेरै माया ममता आतिथ्यता सबै मिसाएर दिएको चियाको कतिको तागत रहेछ कि यसले आज मेरो पेट बिगारेर देखाओस्, हेरौँ आज यो चियामा त्यस्तो दम छ कि छैन भनेर मैले त्यो चियालाई खाइदिएँ। र त्यसले मलाई केही पनि गर्न सकेन, मिठास बाहेक केही पनि गर्न सकेन। आज कार्यक्रम सकिएपछि बाहिर यसो चियाको व्यवस्था हुनेछ, कसैलाई त्यो चियाले केही पनि बिगार गर्ने छैन। कृपया रित्तो मुख कोही पनि नगइदिनु होला, मुख बिटुलो गरेर गइदिनु होला। यति अनुरोध गर्दै फेरि स्वागत गरेँ। नमस्कार, जय।
यो आज नेपाल स्रष्टा समाजको 19औं वार्षिक उत्सव, के अरे स्थापना दिवस, त्यसै गरी आदरणीय वरिष्ठ निबन्धकार स्वर्गीय कृष्णचन्द्र सिंह प्रधानज्यूको शतवार्षिकी उत्सवको सन्दर्भमा यो एउटा गोष्ठी गर्न लागेका छौँ। निश्चय नै यसले नेपाली निबन्धमा एउटा महत्त्वपूर्ण काम हो, महत्त्वपूर्ण फड्को हो, महत्त्वपूर्ण ऊर्जा मिल्नेछ, यसले अरूलाई पनि गर्नको निम्ति प्रेरित गर्नेछ भन्ने हामीले ठानेका छौँ। अब हामी निबन्ध वाचनतिर लाग्दैछौँ। हामीले।
आएको तृष्णा। मनको शून्य र मनोरम भाव कसैले जान्दैन। कहिलेकाहीँ नसोचेको कुरा मनमा आएर अनायास डेरा जमाएर बस्छ। एउटा आकाशमा निलो, रातो, पहेँलो, सेतो र कहिले इन्द्रेणी जस्तै सप्तरङ्गी भएर यस्तै विचार एउटा सानो बीज हो जीवनका लागि, जसलाई बचाउन सकियो भने कालान्तरमा वृक्षको रूप धारण गर्छ। डालीले शीतलता प्रदान गर्ने र जराले रसातल चुम्ने बनाउनका लागि सानोमा मल, जल र घेराबार गर्नुपर्छ। यति माया गरेर हुर्काएको बिरुवाले अनि मात्र निरन्तर यथेष्ट फल दिन्छ, अक्सिजन दिन्छ, शीतलता प्रदान गर्छ। हस्, धन्यवाद, नमस्कार।
मित्रले मलाई एकचोटि सोध्नु भएको थियो, म अवकाश प्राप्त कर्मचारी, ए फेरि पनि सोध्नुभयो किन लेख्नुहुन्छ, के गर्ने त भन्दा घुमघाम गर्ने, गफ गर्ने, खाने भन्न थाल्यो। मलाई चाहिँ खुब घत लाग्यो। अनि त्यही शीर्षकमा किन लेख्नुहुन्छ शीर्षकमा मेरो निबन्ध हो। अनि म भाषण गर्न थालेँ। म हिमालय पर्वतको मौनतालाई अनुवाद गर्न लेख्छु। म पवनको शीतलता एवं अग्निको ज्वालालाई शब्द दिन लेख्छु। म मुर्दाको एकोहोरो आँखाको सन्देश लेखिदिन सक्छु। म शिशुको मुस्कानलाई कवितामा पोखिदिन सक्छु। म ममतामयी माताको आँसुलाई वाणीमा अनुवाद गर्न सक्छु। मेरो कलमले लाटोलाई बाचाल बनाउँछ। म पिताको व्यक्तित्वलाई धौलागिरी झैँ धवल र उच्च बनाउन लेख्छु। म मेरो जन्मभूमिको शिरलाई बादलभन्दा माथिसम्म उठाउन लेख्छु। म मेरा शब्दको कुठारले बलात्कारी पुरुषको पौरुषलाई चकनाचुर पार्न लेख्छु। म नारीको अस्मिता उचाल्नका खातिर कलम रूपी होस्टे चलाउँछु। म निराशातिर ढल्केका वयोवृद्धको चित्तलाई जीवन्त तुल्याउन लेख्छु। म परदेशीको खसमको प्रतीक्षा गर्ने युवतीका भिजेका आँखालाई शब्द दिन लेख्छु। म अविवेकी शासकको कुकर्मको पर्दाफास गर्न लेख्छु। सबैभन्दा ठुलो लडाइँ आफ्नै अस्तित्वको लडाइँ हो। म मेरो अस्तित्वलाई अटल र सार्वत बनाउन लेख्छु। मैले मेरा कतिपय डायरी च्यातेर फालेको छु। त्यहाँ अङ्कित शब्दहरू म बाहेक कसैले पढ्न लायक थिएनन्, किनकि मैले त्यहाँ जीवनका भयानक सत्यहरू उकलेको थिएँ। हाम्रो सभ्यता अझै पनि सत्यसँग भयभीत छ। हाम्रो संस्कृतिले मनमा उठेका प्रत्येक तरङ्गलाई लिपिबद्ध गर्न स्वीकृति दिँदैन। सभ्यता एउटा त्याग्नै नसकिने बन्धन हो मित्र, पालन गर्नै पर्ने बन्धन। म स्वतन्त्र जन्मेको थिएँ, किन्तु जुन दिन मेरो नामकरण भयो त्यसै दिनदेखि पिञ्जरामा छु। म सभ्यताको बन्धक हुँ साथी, सभ्यताको बन्धक। त्यसैले हे मित्र, म मेरो सभ्यताको ले स्वीकार गरेको हदसम्म मात्र लेख्न, बोल्न र भोग्न सक्छु। मेरा केही डायरीहरू हराएर गए। ती हराए समाजलाई कुनै नोक्सानी भएको छैन। त्यहाँ कुनै सुन्दर अभिव्यञ्जना थिएन, कुनै उच्चस्तरको साहित्य थिएन त्यहाँ। ती डायरी हराउँदा म निकै रोएको छु, किनकि ती मेरा प्यारा सन्तान थिए।
बाट प्रेमको शिविर निबन्धलाई अलिकति मात्रै छ। अमर अचर अविनाशी अद्वैत अखण्ड अमृत, यो संसारको अद्वितीय सङ्गीतकार, गायक र कलाकार, जग आधार, प्रेमी र प्रेमिका, सच्चिदानन्द हे कृष्ण। जीवन कविताको, जीवन सरिताको, पाप र पुण्यको, दुःख र सुखको, जीवन र मृत्युको मध्यबाट हृदय प्रणाम, प्यारो देवता, प्रेमसहित नमन। सम्पूर्ण प्रेम र सर्वधर्मसम्मत ज्ञानको विलक्षण सम्मिश्रण हौ तिमी, ज्ञानको अनन्त उचाइ र पूर्ण अवतार। दुखीले भजे दुखी बन्ने, सुखीले भजे सुखी बन्ने, खुसी हुने र नाच्न गाउन सिकाउने हे कृष्ण, मेरो हविगत तिमीलाई अवगत गराइरहनु पर्दैन, किनकि तिम्रा शब्दमा भन्दा यो सबको हर्ताकर्ता तिमी नै हौ। अत आज किन यस्तो गर्यौ भनेर प्रश्न सोध्न पनि होइन, दुःख पाएँ भनेर दुःख पोख्न पनि होइन, एकपल्ट त हेरेर जाऊ भनेर रोक्न पनि होइन, केवल तिम्रो स्मरण गरी मन शीतल पार्न, तिम्रो कल्पना गरी मन फुल फुलाउन, तिम्रै चाहनामा प्रेम रस बर्साउन, तिमीलाई एउटा असल मित्र र असल साथीका रूपमा यो पत्र कोर्दैछु। रमाइलो छ होइन त तिम्रो वृन्दावनमा? यो संसार सृष्टि स्थिति लय यो संसार सृष्टि स्थिति लय त्रिविध ज्ञानमा समाहित छ। विराट तीन सर्ग बाहिर, भित्र र माझमा छ र क्षर, अक्षर र अक्षरातीत तीन भेदले युक्त ब्रह्माको पुञ्जीभूत स्वरूप नै श्रीकृष्ण तत्त्व मानिन्छ। भक्तिका तीन आधार सगुण, निर्गुण र परा। यी सगुण भक्तिको माध्यम बनेर धेरै ठाउँलाई तीर्थस्थल बनाएका छौ। तिमीसँग सँगै आउने एक महत्त्वपूर्ण नाम वृन्दावन हो। अन्तरात्माको आनन्द रस जहाँ प्रेम प्रकट हुन्छ, शुद्ध शान्त निर्विघ्न एकात्म भावको एक रस प्रेम हो। यही प्रेम परमात्मासम्म पुग्ने द्वार पनि त हो र परमात्मासम्म पुग्ने विहार पनि हो। त्यसैले प्रेमीहरू भन्छन् दिव्य वृन्दावनको झाँकी नै प्रेम हो। वृन्दावनको त्यो रमझममा मेरै मनको अन्तर्मनमा यत्तिकै रसिक र सुन्दर सुमधुर धुनको भण्डार र बाँसुरीको साथमा, घण्टा र शङ्खका नाद नादमा, पूजा र मन्त्रका ध्वनि ध्वनिमा, फुल र नैवेद्यका भेटहरूमा, भक्तहरूका यावत प्रकारका गुनासा, कामना र प्रार्थनाहरूमा शान्त शीतल आनन्ददायक मन्द मुस्कानका साथ बसेकै छौ सदियौँदेखि आजसम्म। छौ त तिमी मेरो मनमा पनि। सम्झन्छु, कल्पन्छु म तिम्रो मोहक छवि र मप्रति रसाएका तिम्रा नयन। माया लाग्छ तिम्रो मलाई प्रेमिकालाई प्रियको माया लागे जस्तै, साथीलाई साथीको माया लागे जस्तै, सन्ततिको अभिभावकलाई माया लागे जस्तै र शून्यलाई सर्वस्वको माया लागे जस्तै। किन यति धेरै लगाव छ तिमीप्रति मेरो? मेरो लागि मात्र तिमी एक छौ, अद्वितीय र सनातन। धन्यवाद।
सबैलाई नमस्कार। मैले सम्बोधन सबैलाई पूर्ववत नै गरेँ। म आफ्नो निबन्ध पढ्छु। मेरो निबन्धको शीर्षक छ जीवन किरिङ मिरिङ @yahoo.com। जीवन किरिङ मिरिङ किरिङ मिरिङ छ, गुजुमुच्च धर्साहरू छन्, श्रृङ्खलाहीन सिलसिलाहीन गन्तव्यहीन अनेकौँ पथहरू छन्। यसो फर्केर हेर्छु जीवनको लय, अह पटक्कै देख्दिनँ जीवनको खास सौन्दर्य। न कुनै ठेट आकृति छ, न कुनै मूर्त स्वरूप छ। हिजोको जस्तो स्वरूप आज छैन, आजको जस्तो स्वरूप भोलि रहँदैन। यो निरन्तर बलिदो अनि अस्थिर छ। न कुनै खास आवरण, न कुनै खास विवरण निश्चित छ। हिजो खिचेका तस्बिरहरू आज अनुहार मिल्दैन, आज खिचेका तस्बिरहरूसँग भोलि के ठेगान। स्वरूपहरूको झल्याक झुलुक, रङहरूको कच्याक कुचुक र रेखाहरूको गज्याङ गुजुङ कुनै कलाकारको प्रारम्भिक कला जस्तो मात्रै छ। लेख्दा लेख्दै डस्टबिनमा च्यातेर धुजा धुजा पारेर फालिएको कागजको टुक्रा जस्तो, लट्टाइबाट असरल्ल भुइँमा छिरलिएको धागो जस्तो, वसन्तमा यत्रतत्र लहरिएको इस्कुसको आँकुरा जस्तो, नाईको पसलमा छरिएको अस्तित्वहीन केशराशि जस्तो, क्यानभास बाहिर पोखिएको रङ ब्रसले पुछेर निर्माण भएको मूल्यहीन आकृति जस्तो म ठान्दछु। जीवन त आफैले निर्माण गर्ने हो, आफ्ना सपनाहरूको लहराहरूलाई आफैले दिने हो भरोसाको मजबुत थाँक्रो, रङहरूको कोलाजबाट आफैले रोज्ने हो जीवनको अस्तित्व, आफैले आफ्नो जीवनको कलाकार आफै बन्ने हो। हरेकको जीवन एउटा कला हो। कसैले कसरी प्रस्तुत गर्न सक्छ, कसले कसरी कुन्न सक्छ, त्यो पाटो आफ्नै हो। सुवर्ण जति पिट्यो उति सुन्दर आभूषण बन्छ। फलामलाई पिट्दा बन्ने घातक अस्त्र नै हो। मानिस सुन्दर आभूषण बन्ने कि घातक अस्त्र? म आफैतिर फर्केर हेर्छु, म कस्तो बने। म आफैतिर फर्केर हेर्छु, म कस्तो बने, कस्तो बन्नुपर्ने हो, आभूषण कि घातक अस्त्र। प्रकारान्तरले हामी यो लोकमा मानव भएर जन्म लियौँ। म जन्म आफैमा महत्त्वपूर्ण कुरा हो। कुन आवरण, कुन कुल, कुन भूगोल, कुन रङ, कुन संस्कृति, कुन धर्म, कुन देश इत्यादि सबै गौण हुन्। मानिसहरूको अनेकौँ प्रकारका विभाजन केवल द्वन्द्वका कारक हुन्। जन्मिँदा मानिस मात्रै हुन्छ। जन्मिँदा मानिस मानिस मात्रै हुन्छ। मेरो चैतन्यमा अहिले पनि सौन्दर्य आवरणमा होइन, हृदयको अन्तर्यमा हुन्छ भन्ने दृढता कायम छ। 20औं शताब्दीको सुन्दर मर्लिन मनुरो सौन्दर्यमा विश्व नै लट्ठ थियो। मोडेल, गायिका, नायिकाका रूपमा प्रस्तुत मनुरोको आवरण र अन्तर्य दुवैमा उत्कृष्ट थिइन्। यद्यपि उनले 36 वर्षको उमेरमा आत्महत्या गरिन्। उनको यो अप्रत्याशित दुःखद खबरले विश्व नै स्तब्ध भयो। उनको महाप्रस्थानलाई सबै वर्ग, सबै धर्म, सबै रङ सबैले अवसाद गर्यो। सद्भाव र प्रेमको आँसु झार्यो। रङ केही होइन, जात केही होइन, भूगोल केही होइन, धर्म केही होइन, त्योभन्दा मानवताको भावना ठुलो कुरा हो। मानवीय सत्य अस्तित्व अनि सहचर्य महत्त्वपूर्ण हो। वसुधैव कुटुम्बकमको भाव अर्थपूर्ण हुन्छ। विश्व फुटबलका सम्राट पेले काला थिए। उनी ब्राजिलको मात्रै होइन, विश्वकै ढुकढुकी थिए। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन धर्मले यहुदी थिए। आज आइन्स्टाइनलाई विश्व प्रसिद्ध छन्। यो समयका टिकटक स्टार खाबी लेम वर्णले अश्वेत हुन्, जसलाई आज संसारले रुचाउँछ। सोच्ने हो भने जीवन त एउटा अमूल्य प्राप्ति हो। न भूतो न भविष्य, हामी आफैले अमूल्य बनाउने हो। सामाजिक सञ्जालहरूबाट माथि उठ्न सके मात्रै मानिस साझा सम्पत्ति हुन्छ, अन्यथा आवरणबाट शाश्वत रङ खुइलिएर आभाहीन कुनै पुरानो बुकको सङ्कटग्रस्त अस्तित्व जस्तो जीवनको लय कति नमिठो हुँदै गएको छ। यसो गम्छु, जिन्दगी राति अबेर भट्टीबाट फुत्त निस्केको मत्तु मानिस जस्तो लाग्छ। यता टेकौँ भन्छ, उता टेकिन्छ, उता टेकौँ भन्छु, यता टेकिन्छ, खै धर्म आउँछ जिन्दगी। धन्यवाद।
निबन्धको लागि अब म पूर्व उद्घोषित नाम ज्ञानु अधिकारीज्यूलाई।
यो ठाउँ केन्द्रित निबन्धलाई रोक्नु होला। किर्तिपुर कथा, व्यथा र रहस्य नै त हो। यो एउटा मिठो सपना पनि हो। किर्तिपुर दिनभरि भूमिगत हुन्छ। ऊ चुपचाप कतै कुनामा थन्किन्छ। जसै साँझ पर्छ अनि जुरमुराएर उठ्छ अनि रातभरि सपनाको हिसाब किताब गर्दै जागराम बस्छ। किर्तिपुरको छातीमा कुल्चने अधिकांश पाइलाहरूको आयु सरदर 4-5 वर्षको हुन्छ। जिन्दगीको एउटा मोडमा रोकिन आइपुगेको एउटा बिसौनी जस्तै यही बिसौनीमा सुस्ताएर नयाँ मोडमा प्रवेश गर्नेहरू कति आए कति गए त्यसको हिसाब किताब कहिल्यै राखेन किर्तिपुरले। न त ती कपुरका रुखहरूमा नाम खोपेर जाने र भित्तामा निशाना छोडेर जानेहरूले नै कहिले सम्झिए किर्तिपुरलाई। साँझ पखको किर्तिपुर हेर्न लायक हुन्छ। यस्तो लाग्छ मानौ त्यहाँ नेपाली युवाहरूको मेला लागेको छ। देशका विभिन्न भूगोलबाट आएका अनि विभिन्न रूप, रङ, भाषा, संस्कृति, उमेर, स्वभाव, रुचि भएका र प्राय 16देखि 30 वर्ष उमेरका खाँटी नेपाली युवा जमातलाई भेट्नु छ भने अन्त कतै जानु पर्दैन। साँझ पखको विश्वविद्यालय परिसर र नयाँ बजार आसपास उभिए पुग्छ। बाटोघाटो, चौर, सिँढी, गल्ली जताततै तिनीहरूका आफआफ्ना समूहमा विभाजित भएर हिँडिरहेका हुन्छन्। समूह पछिका किसिम किसिमका गफ अनि त्यसै अनुरूपका हाउभाउ हाँसोले निथ्रुक्क भिजाइदिन्छ माहौल। यस्तो लाग्छ यदि नेपालको कुनै ठाउँमा अझै पनि युवाहरूको मुस्कानमा बाँचेको छ भने त्यो किर्तिपुर नै होला। यसो त त्यो उमेर ससाना कुरामा पनि हाँस्ने उमेर हो, रमाउने, अझ दुःख, अझ ठट्टा गर्ने र सप्तरङ्गी सपना देख्ने उमेर हो। त्यही उमेर समूहका युवाहरूले भरिएको विश्वविद्यालय परिसर यसै यसै प्रफुल्ल देखिन्छ। वास्तवमा किर्तिपुर नेपाली युवाहरूको वर्तमान हो, भूत र भविष्यको नामो निशान हुँदैन त्यहाँ। त्यहाँ त केवल वर्तमान मात्र देखिन्छ। टाढा टाढा कैयौँ अभिभावकहरूको आशा र सपना जोडिएको छ किर्तिपुरसँग। आज बाँच्दै गरेको युवाहरूको भविष्य गाँसिएको छ किर्तिपुरसँग। म राम्ररी महसुस गर्न सक्छु उनीहरूको पीडालाई, जो किर्तिपुरका साँघुरो कोठाभित्र किताबका थाक अगाडि राखेर टोलाइरहेका हुन्छन्, जो गाउँको बाँझो बारी र बुवाको रित्तो खल्ती सम्झेर घोर निराशामा तडपिरहेका हुन्छन्। म देखिरहेकी हुन्छु तिनीहरूलाई जो किताबको पाना पानामा आफ्नो स्वर्णिम भविष्य लुकेर बसेको छ भने जस्तो गरी रात रातभरि ती पानामा रटान लगाइरहेका हुन्छन्। अनि कोही तिनीहरू पनि हुन्छन् जो विकराल बनेर आउँदै गरेको भोलिलाई बिर्सिएर चुरोटको धुवासँगै जीवनका सारा क्लेशहरूलाई उडाइरहेका हुन्छन्। अजीबको छ किर्तिपुर। देशका होनहार युवाहरूको सपनासँग, उनीहरूको वास्तविकतासँग परिचित छ ऊ। त्यसैले 20 रुपियाँको मोही र 200 ग्राम फर्सी र 100 ग्राम मासु किन्न जाने आफ्ना ग्राहकहरूलाई प्रेमपूर्वक उधारो दिन्छ र झर्को नमानिकन झोलामा राखिदिन्छ। खल्तीमा बाले दिएको खर्च र झोलामा आमाले राखिदिएको सामान बोकेर सङ्कोच मान्दै आएका यी नयाँ पुस्ताहरू जब कीर्तिपुरको वातावरण नयाँ पुस्ताहरूलाई जब किर्तिपुरको वातावरणले ऊर्जा भरिदिन्छ अनि उनीहरू एकाएक साहसी, स्वाभिमानी, क्रान्तिकारी बनेर निस्किन्छन्। गाउँबाट आफूसँगै आएका सङ्कोच, हिंसाभाव सबै सबैबाट मुक्त हुन्छन्। बिस्तारै उनीहरू देशका विज्ञ, विशेषज्ञ बन्छन्, भावी नेपालकै योजनाकार बन्छन्। तर यो ठाउँबाट गइसकेपछि कहिल्यै यस ठाउँप्रति गर्व गर्दैनन्। सङ्घर्षको मैदानमा आज रित्तै लडिरहेका विद्यार्थीहरूलाई सान्त्वना दिने किर्तिपुर केही समयपछि छोडी जानेहरूको लागि बिरानो भइदिन्छ। यस सन्दर्भमा मान्छेको स्वभाव र प्रवृत्ति किर्तिपुरलाई भन्दा बढी कसलाई थाहा होला र? साँझ पख ताती भत्किएको कमिला यताउता असरल्ल फैलिए झैँ यो युवा जमात बाटो चोक चौरमा फैलिन्छ। केन्द्रीय पुस्तकालयको वरिपरि फराकिलो र शान्त बाटाहरूमा फिजारिन्छन्। त्यति बेला उनीहरूको आँखामा देखिने भाव निकै रहस्यमयी र गहिरो हुन्छ। किन दिन ढल्दै गएपछिको त्यो निरीह साँझमा चारैतिर छरिएका ती युवा झुन्डहरू एक आपसमा कुरा त गरिरहेका हुन्छन्, तर तिनको बोलीभित्र कता कता निराशा लुकेको हुन्छ। उनीहरू हाँस्ने हँसाउने प्रयास त गरिरहेका हुन्छन्, तर त्यो क्रियाकलापभित्र पनि पीडा लुकिरहेको हुन्छ। यो चाहिँ अलि धेरै नै थियो, मैले यति नै खास एउटा किर्तिपुरको चाहिँ चित्र चाहिँ उतार्न खोजेको हो। यो मौकाको लागि आयोजकलाई आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
गर्नु है। तर पहिलो 3 मिनटपछि अलिअलि हराइन रहेछ, फेरि सुन्दा सुन्दा हराइन रहेछ। त्यस कारण मैले 3 मिनटभन्दा नलिउँ भन्ने विचारले मेरो लास्टका दुईवटा प्याराग्राफ मात्रै म पढ्दैछु। निबन्ध मेरो यो पछिल्लो कान्छो निबन्ध पढ्दैछु। निबन्ध धेरै लेख्दिनँ म, धेरै कविताबाटै सुरु गरेँ हो साहित्य। र पछिल्लो समय मलाई अरे निबन्ध राम्रो छ लेख लेख भन्नेमा नरेन्द्र शर्मा दाजु, पवन आलोक, श्रीम रोदन, राजेश खनाल र वासुदेव अधिकारी शब्द संयोजनको लेख लेख भन्नुभएको छ। यहाँ अभि सुवेदी, गोविन्दराज भट्टराई अनि खोलु माधव प्रसाद पोखरेलकोमा पुग्न बाँकी नै छ। ज्ञानु अधिकारी होइन, ज्ञानु पाण्डे, उहाँहरूको मेरो निबन्ध सायद धेरै पुगेको छैन, पुग्ला बिस्तारै, तर मलाई चासो बढिरहेछ है। मनभित्रको अन्यल अभिव्यक्तिको पछिल्लो अङ्कमै निस्केको मेरो कान्छो निबन्ध छ। धेरैले सोचिरहेछन् यो देश अब कहिले बन्दैन त, यो देश कहिले एउटा स्वतन्त्र, स्वाभिमानी र सार्वभौम सत्ता सम्पन्न देशको रूपमा उभिन सक्दैन त, यो देशको यथार्थ नक्सा अर्थात् चुच्चे नक्सा अब कहिल्यै सार्थक नहोला त, यो देशले गुमाएका आफ्नो भूमि फिर्ता ल्याउने र ढलेका सीमा स्तम्भहरू कहिल्यै ठड्याउन सक्दैन त, यो देशमा भ्रष्टाचारको पूर्ण अन्त्य सम्भव छैन त, यो देशमा सुगठित, सुपठित, सुसंस्कारी, सदाचारी र सुशासनयुक्त नेता कोही नपाइएला त, यो देशमा कहिले पनि समृद्धिको ढोका नखुल्ला त, यो देशमा आफ्नै भूमिलाई माया गर्ने कर्मशील जीवन यतै बिताउने सच्चा देशभक्त नागरिक कोही बाँकी नरहलान् त। यो मन यति बेला प्रश्नै प्रश्न र सोचै सोचको गहिराइमा छ। यो मन अनिश्चयको भुमरीमा स्खलित छ, अत्यन्त चञ्चल छ। यो मन समग्रमा विशृङ्खलित पनि छ। मन यसरी नै बेफुर्सदी भएर फनफनी सीमाभित्रै लाखौँ पटक नाचिरहेछ अनि एकैछिनमा यो मन तुफानी दौड र सुनामी छालमा हराउँदै लाखौँ ती प्रिय प्रवासीएका नेपालीका काखमा पुगिरहेछ। यो मनले नम्र भावमा सोधिरहेछ, लाखौँ प्रवासीएका नेपालीहरूको मनले यति बेला के भन्दो हो?
लाखौँ प्रवासीका नेपालीहरूको मनले यति बेला के भन्दो हो? आफ्नै देशमा फर्क्यौँ कि नफर्क्यौँको झोलुङ्गोमा कत्तिको हल्लिँदो हो उहाँहरूको मन। अस्तु, धन्यवाद।
धन्यवाद सरलाई देशप्रेमको निबन्ध दिनुभयो। म डाक्टर मान साग्मीलाई अनुरोध गरेँ। यसपछि ज्ञानेन्द्र विवशज्यूलाई तयारी अवस्थामा आउनको निम्ति अनुरोध गरेँ।
सम्पूर्ण साहित्यका साथ सगरमाथा रहेछ। सानो थोपाले जलको विराट चेतना देखाए जस्तै या अँधेरी रातमा जुनकिरीको पिलपिलले अनादि प्रकाशको वेद बोले जस्तै कविताले अणुमा अनन्त बोल्न सक्ने सामर्थ्य राख्दो रहेछ। शास्त्रार्थ र शब्द संसारको मायाजालबाट धेरै टाढा सत्य भेट्न शतपथका कोसे ढुङ्गा छिचोल्दै बढिरहेका मौन सभ्यताका मौनी मानवहरूले पनि बीज कविता, सूत्र कविताबाटै जीवनको उत्सव मनाएको पाइन्छ। रुखले पत्र छाडेका भोजपत्रमा होस् या सुकेका पातका हृदयमा कविताले प्रसव उत्सवमा जीवन्त नाच नाचेकै थिए। आज हामीले गौरव गर्ने आदि सन्देशहरू कवितामै त थिए। साहित्य लेखनको आदि विद्या केवल कविता नै त रहेछ। समयका साथ कविताका रूप स्वरूप र अरूपहरूमा परिवर्तन आए होलान्। वारी किनारा र पारी किनाराले केही वर्ष आफ्ना गुण आफ्नै शब्दमा गाए होलान्। वर्तमानमा छन्द र छन्द मुक्तले गाए जस्तै फेरि पुलको बीचमा बसेर नदचैतन्यका उत्सव मनाए होलान्। कविता कलममा देख्नेहरू पनि धेरै होलान्। संस्था र सम्मानमा कविता लेख्नेहरू पनि धेरै होलान्। भिरमा खर काट्दा काट्दै आफ्नो ओठदेखि गाई भैँसीका ओठसम्म कविताको सृष्टि, स्थिति र संहार नृत्य नाच्नेहरू पनि त कम छैनन्। चराका कविता सुनेर पुतलीसँग रमाउने पनि कम छैनन्। नदीको भोजपत्रलाई डुङ्गाको समतल पिरले थिचेर गबनाले कविता लेख्ने त्यो झुपडीको कुप्रो ढाड कहिले आफू कविता बन्यो, कहिले अरूका कविता सुन्यो। उत्तर दक्षिण नदी कविता बन्यो र छालहरूमा छचल्किएर ध्वनि कविता गाइरह्यो। हिमालदेखि समुद्रसम्म यात्रा कविताको महाकाव्य किनाराका बस्तीहरूमा छापिरह्यो। समुद्रको पिँधमा पुगेर मौन कविता मुगा र मोती बनेर चम्किरह्यो। उत्तर दक्षिण बगेको नदीसँग पूर्व पश्चिम बगेको डुङ्गाले हजारौं हजार प्रेमीहरूलाई प्रेमका कविता सुनाए। कैयन मत्स्यगन्धाहरू सुगन्धित कविता भए।
म बोल्दिनँ धेरै। किन बोल्दिनँ भने आजको यो निबन्ध गोष्ठी कृष्णचन्द्र सिंह प्रधानको शतवार्षिकी भएको कारणले गर्दा उहाँमा समर्पण गरेका छौँ। त्यसैले म कृष्णचन्द्र सिंह प्रधानका केही अंश पढ्छु र उहाँसँगको केही कुरा, उहाँ निबन्धकार व्यक्तित्वको बारेमा सबैलाई थाहा छ, व्यक्तिगत रूपमा उहाँको स्वाभिमानको केही कुराहरू मात्र राख्छु, धेरै राख्दिनँ। जस्तो साझा प्रकाशन जुन उचाइमा पुगेको थियो, 31 सालदेखि 45 सालसम्म 15 वर्ष उहाँले महाप्रबन्धक भएर चलाउनु भयो। त्यो साझा प्रकाशन आज सबैले साझा प्रकाशन बन्नुमा कृष्णचन्द्र सिंह प्रधानको साह्रै ठुलो जल छ, श्रम छ, परिश्रम छ। दोस्रो कुरो, पञ्चायतकालमा गोर्खा दक्षिण बाहुको कत्रो अर्थ हुन्थ्यो, औचित्य हुन्थ्यो, बढुवा हुन्थ्यो, गोदवा पाएपछि प्रशंसा हुन्थ्यो, गोर्खापत्रमा नाम आउँथ्यो, फोटो आउँथ्यो। तर उहाँले पाउनुभएको गोर्खा दक्षिण बाहु पाउनुभयो, तर उहाँले लिन स्वीकार गर्नु भएन। किनभने राजा महेन्द्रको हातबाट लिन्न भनेर अस्वीकार गर्नुभयो, पछि राजाको हातबाट लिनु भएन। जबकि राजाको हातबाट पुरस्कार लिनु, पदक लिनु भनेको त्यो हप्ता दिनसम्मको उसको निम्ति ठुलो कमाइ हुन्थ्यो, के के हुन्थ्यो हुन्थ्यो। अर्को कुरो, उहाँ त्यो पञ्चायतको अन्याय अत्याचारको विरुद्धमै लागेको कारणले गर्दा केदारमान व्यथितले कुलपति हुनुहुँदा दुई पटकसम्म उहाँको नाम प्राज्ञको नाम सिफारिस गरेर पठाउनु भयो। दुई पटक राजाका सचिवहरूले काटेर पठाइदियो र तेस्रो पटक मात्रै उहाँ सदस्य भएर पूर्ण सदस्य हुनुभएको एउटा स्वाभिमानको कुरो। अर्को सानो कुरो पनि भन्छु। एकजना उहाँलाई अमेरिकामा एउटा पुरस्कार लिन डाकियो र त्यो पुरस्कारको भिसाको प्रक्रिया निकै लामो थियो। त्यो मैले नै मोटरसाइकलमा राख्दै राख्दै हिँडाएँ, धेरै ठाउँमा मैले पुऱ्याएँ र दिएन उहाँलाई भिसा दिएन। भिसा नदिएपछि कारण कृष्णचन्द्र सिंह प्रधान होइन रहेछ, कारण चाहिँ नि हाम्रो कविताराम, वरिष्ठ साहित्यकार कवितारामको संस्था लन्डनमा रहेछ अनि लन्डनमा भएको संस्थाले दिएको पुरस्कार अमेरिकामा गरेको रहेछ। त्यो कारणले अमेरिकाले भिसा दिएन। पछि कृष्णचन्द्र सिंह प्रधान को हो, नेपाली साहित्यको कस्तो व्यक्तित्व हो भन्ने थाहा पाएपछि त्यहाँको सचिवले फोन गर्नुभयो र हामीले क्षमा चाहन्छौँ, हामीले तपाईँलाई चिनेनौँ, एकजना नेपाली अमेरिका जान लागेको पर्यटक मात्र ठानेको थियौँ, तपाईँ यत्रो ठुलो हुनुहुँदो रहेछ, क्षमा चाहन्छौँ, हामी तपाईँलाई भिसा दिन चाहन्छौँ भन्दा जान्न अब तेरो देश भनेर अस्वीकार गर्ने। मतलब यस्ता थुप्रै सन्दर्भहरू छन्। एउटा अर्को पनि सन्दर्भ भन्छु। 2060 सालमा उहाँको जम्कु थियो बुढोपास्नी। लगभग त्यसको तयारीको निमित्त म उहाँको निवासमा 7 दिनसम्म हरेक दिन जान्थेँ। उहाँको घरमै मञ्च बनाएर कार्यक्रम गरिएको थियो र बेलुका रात्रि भोज पनि गरिएको थियो र त्यो राष्ट्रकवि माधव प्रसाद घिमिरे त्यसको प्रमुख अतिथि हुनुहुन्थ्यो। र त्यो अभिनन्दन गरिसकेपछि अभिनन्दन, सामूहिक अभिनन्दन, परम्परागत जम्कु त भयो भयो, त्यसपछि अरू स्रष्टाहरूले शुभकामना दिने के दिने क्रममा माधव प्रसाद घिमिरेले अँगालो मार्नु भएको थियो। यसरी अँगालो मार्नु भएको थियो जुन फोटो कान्तिपुरको पहिलो पृष्ठको पहिलो फोटो भनेर छापिएको थियो। त्यसपूर्व कुनै पनि साहित्यकारहरूको फोटो कान्तिपुरको पहिलो पृष्ठमा छापिएको थिएन। गोरखापत्रमा छापिएको थियो। अनेक सन्दर्भमा पदक पुरस्कारको कारणले माधव घिमिरेले कृष्णचन्द्र सिंह प्रधानलाई ठ्याक्क अँगालो मारिरहेको पहिलो फोटो पहिलो पृष्ठमा छापिएको थियो। त्यो भनेको साहित्यको अर्थ त्यो एउटा व्यावसायिक पत्रकारहरूले पनि कसरी प्रयोग गर्यो भन्ने एउटा त्यो अर्थ। र दोस्रो म उहाँको एक किसिमले पारिवारिक रूपमा धेरै किसिमले निकट थिएँ। धेरै उहाँका पारिवारिक समस्याहरूमा पनि म संलग्न भएको थिएँ र अन्त्यमा 2067 साल असार 17 गते उहाँको शरीर डढाउँदाखेरि पनि अन्तिमसम्म राति 11 बजेसम्म आर्यघाटमै थिएँ, जुन दिन हाम्रो राजाको छोरीको विवाह थियो। त्यही दिन राति हामी 11:30 12 बजे उहाँको सम्पूर्ण शरीरलाई नष्ट गरेर गएको थियौँ। कृष्णचन्द्र सिंह प्रधानकै निबन्ध पढेपछि आदरणीय मन्जुल दाई यहीँ हुनुहुन्छ, उहाँले के भन्नुहुन्थ्यो भने कृष्णचन्द्र सिंह प्रधानको निबन्धहरू पढ्ने होइन, सिरानी राखेर सुत्नुहोस् भाइ, सिरानी राखेर सुत्नुहोस्, सपनामा पनि देख्नुहोस् उहाँको भन्नुहुन्थ्यो। मैले त्यस्तै गरेँ र उहाँको निबन्धहरूबाट मेरो पहिलो निबन्ध सङ्ग्रहको भूमिका लेख्ने, विमोचन गर्ने, धेरै कुरो गर्ने उहाँ नै हुनुहुन्थ्यो। म उहाँको छोटो अंश पढेर यो सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु। तपाईँहरू सबैलाई यो नभइरहेको निबन्ध गोष्ठीमा सहभागी भएर निबन्ध वाचन गरेर सुनिदिनु भएर सफल बनाइदिनु भएकोमा आभार व्यक्त गर्दै म उहाँको एक पृष्ठ एउटा निबन्ध पढ्छु। पहिलो छ, मैले छान्दा पनि छानिनँ। आऊ हामी अपराध गरौँ। बाँच्नु पनि पुरुषार्थ हो भन्नेहरूलाई देख्दा म अपराध बोध गर्न थाल्छु। साँच्ची बाँच्नु भनेको पाप गर्नलाई हो? कति गम्भीर प्रश्न। उत्तरका निम्ति आफ्नै अहमसँग ठोकिन्छु र व्यग्र हुन्छु। म यसलाई मर्न नसक्नेहरूको हरुवा तर्क भन्छु। यथार्थ त कसैलाई मार्नु पर्दो रहेछ। कस्तो विडम्बना। अपहरण नगरी सुन्ने नै होइन, बन्द नगरी कसैले टेर्नै छोडिसके। बिना तोडफोड उजुरी नै लाग्दैन। होइन, के भएछ अचेलका मान्छेलाई? हँ, मलाई लाग्दैन पाप गर्नलाई म जन्मेको हुँ। तर पाप नगरिकन बाँच्न नसकिने समाजमा बाँच्नु पाप गर्नलाई हो भन्ने लाग्न थालिरहेछ। दुराचारी हुनलाई बाँचे जस्तो बाँचेकाहरू देख्दा होइन भनी प्रतिकार गर्न सकिन। प्रत्युत्तरको अभावमा निरुत्साहित म यसैलाई उत्तर ठानेर निष्कर्ष निकाल्दछु। हो, पाप गर्नलाई जन्मेको होइन, तर पाप नगरी बाँच्नै सक्दैनौ। म हत्यारालाई अपराधी मान्दिनँ, किनभने बाँच्ने हो भने उसले कसैलाई मार्नुपर्छ। यो व्यवस्थामा जो पनि ज्यानमारा भइदिन्छन् भने कसरी अपराधी भन्ने? बरु सहानुभूति गर भन्छु। म चोरलाई पनि दोषी भन्दिनँ, किनभने चोर हुन्छु भनेर कहाँ कोही चोर भएका हुन्छन् र भिख मागेर उसले कम्तीमा त्यसभन्दा निन्दनीय काम गरेन। कसैको आश्रयमा बाँचेर शरणार्थी हुनुभन्दा चोर हुनु साहसिलो काम हो। अनैतिक आचरण गर्नेलाई चरित्रहीन भनेर किन अपमानित गर्ने? तिमीले भने जस्तो ठुलो कुरो त बाँच्नु हो। आत्महत्यालाई अपराध मानेर हुतियारा हुनुभन्दा बाँच्नलाई जे पनि गर्न सक्नुपर्छ। मैले यतिमै टुङ्ग्याएँ। धन्यवाद।